ल ओके, ल हजुरहरूले सबैजनाले ध्यान दिनुहोला। आज पूर्व योग्यता परीक्षासँग सम्बन्धित यो जुन हजुरहरूको एप्लाइड म्याथ जुन छ नि, एप्लाइड म्याथबाट 10 अङ्क सोधिन्छन् र यदि हजुरहरूले अलिकति पनि मेहनत गर्नुभयो भने यसबाट 100% क्वेसन चाहिँ ठिक गर्न सकिन्छन्, मतलब 100% अङ्क चाहिँ प्राप्त गर्न सकिन्छन्। 10 बाई 10, 10वटा क्वेसन, यो 10 अङ्कको क्वेसन मध्ये 10 अङ्कै प्राप्त गर्न सकिन्छन्। जम्मा 5वटा क्वेसन सोध्छन्, 5वटामा 5वटै हजुरहरूले ठिक गर्न सक्नुहुन्छन्। मतलब 10 अङ्कको लागि हजुरलाई चिन्ता लिनु पर्दैनन्। हेर्नुहोस् त, आजको फर्स्ट क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, कसरी सोच्ने सबैजनाले हेर्नुहोस् त, कसरी सोच्ने। 810मा 5ले भाग गर्दा, पहिला 800मा 5ले भाग गरिदिनुहोस् त। 800मा 5ले 16 पञ्चे 80, 160 र 10मा 2ले भाग गर्दा 162। त्यसपछि माइनस 25 गुणे 13। हजुरहरूलाई कसैलाई गुणन गर्न आउँछ? हेर्नुहोस् त, 25 गुणे 13 कसरी गुणन गर्ने? 12ले गुणन गरिदिने। पहिला 12ले गुणन गर्न सजिलो छ, त्यसपछि हामी यो चाहिँ प्लस 25 गरिदिन्छौँ। 12ले गुणन, किनभने 12 भनेको यो 4 गुणे 3 हो, 25 गुणे 400 300, 325 हुन्छन् र एउटा 25 मैले जोड दिएँ अनि यो 13ले गुणन भइसक्यो। यो 325, 4 तिया 12, यो 325 गुणन गर्नुभयो भने 325 हुन्छ। 325 अनि प्लस 12 गुणे 2 यो 24 हो, हेर्नुहोस् न 24 हो, माइनस निगेटिभ चाहिँ बढी छ, यसको अर्थ रिजल्ट चाहिँ निगेटिभमा आउँछन्। अब हेर्नुहोस् त म कसरी सोध्छु, हजुरहरूले ध्यान दिनुहोस् त म कसरी सोध्छु। यो यसबाट 325बाट यो दुवै जोडेर घटाउनु पर्छ। 4 प्लस 2 6, 15बाट यो 6 घटाउनुहोस् त लास्टमा 9 हुनुपर्छ। यो गलत, यो गलत, 9। अब यो 300बाट यो 100 घटाउँदा 200, यसको अर्थ यो त हुन सक्दैन, यो चाहिँ 199 हुन्छन्। That लास्टमा 9 हुनुपर्छ, लास्टमा 9। अहिले पनि हेर्नुहोस् न यता यो 100 र यता 300 हो, यो चाहिँ 200 नै मान्नुहोस्। 200बाट यो 1 घटाउँदा यो 100 आउँछन्। यो किन यो 25 भन्दा यो 62 जुन छन् त्यो बढी छन्, यसै कारण यो त हुन सक्दैन। यो क्वेसन हेर्नुहोस् त, ल क्वेसनमा के दिएको छ? स्नेहाले कुनै कार्य कति दिनमा गर्न सक्छ? 30 दिनमा गर्न सक्छ। यो टाइम दिएको हो। त्यही कार्य अन्जुले एक्लै चाहिँ 45 दिनमा गर्न सक्छ, 45 दिनमा गर्न सक्छन्। दुवैको एलसिएम बराबर 90, यही हो वर्क बराबर 90, यही हो यो वर्क बराबर 90। हजुरलाई थाहा छ यो टाइम दिएको छ, यो टाइम दिएको छ। Time into efficiency, time into efficiency बराबर वर्क हुन्छन्। 30मा कतिले मल्टिप्लाई गर्दा 90? 3ले। यो 30 गुणे 3 बराबर 90 हुनुपर्छ। यही हो यसको इफिसियन्सी 3। यो ए अन्जुको इफिसियन्सी 45 गुणे 2, यो 45 गुणे 2। अब क्वेसन पढ्नुहोस्, क्वेसनमा के दिएको छ? अन्जुले एक्लै 15 दिन पहिला काम गरियो, अन्जुको इफिसियन्सी हो 2, यो 15 दिनमा 30वटा कार्य समाप्त, 30वटा चेयर समाप्त। अब बाँकी हो 60वटा चेयर, यो बाँकी हो यो 60वटा चेयर। यही तपाईलाई सोधेको छ, बाँकी काम यो जुन 60वटा चेयर जुन छन् त्यो यस नेहाले कति दिनमा गर्न सक्छ? बाई 3 गरिदिनुहोस्, यो 20 दिनमा गर्न सक्दैन, यसरी गरिदिने। ल यो हेर्नुहोस् त, 120 डलरमा किनिएको छ, 15% नाफामा बेच्दा 10% भनेको 12, 5% भनेको 6, 12 प्लस 6 18 नाफा। 18 नाफा भनेको यसमा जोड्दा 138 हुँदैन, लास्टमा 8 हुनुपर्छ। लास्टमा 8 भएको एउटा विकल्प मात्रै छ। That is your answer. यो क्वेसन हेर्नुहोस् त। ल अब हेर्नुहोस् त, मैले हजुरहरूलाई रेसियो प्रोपोर्सनमा भनेको थिएँ। ल यता पी र क्यू को रेसियो म यो भन्दैछु, पी बाई क्यू बराबर कति? हेर्नुहोस् यो बराबर हो, यो पी छ बराबरको लेफ्ट साइडमा पी, राइट साइडमा 5, यही हो। यो पी बराबर 5, अरू केही पनि सोच्नु पर्दैन। यो क्यू बराबर 4 हो, यही हो यो क्यू बराबर 4। फेरि अब हेर्नुहोस् त क्यू र आर, यो क्यू बाई आर बराबर कति हो? हजुरले हेर्नुहोस् त, क्यू बाई आर बराबर क्यू बराबर यो 4, यही हो यो 4, यो आर बराबर 3, यही हो आर बराबर 3। अब मलाई चाहियो पी क्यू आर। हेर्नुहोस् न, यता यो क्यू बराबर मैले के लेखेँ, यता यो क्यू बराबर यो 4, त हेर्नुहोस् त यता पनि क्यू बराबर 4 हो, यता पनि क्यू बराबर 4 हो, केही गर्नु पर्दैन, बराबर छ। यसको अर्थ पी बराबर 5 हुन्छन्, क्यू बराबर 4 र आर बराबर 3, रेसियो 5 4 3, यही हो 5 4 3, यही हो 5 4 3, पी 5 क्यू 4 आर 3। दिनेशले प्रति दर्जन रु 300 को दरले 12 दर्जन, त 12 दर्जनको यो सिपी बराबर कति हो? 12 गुणे 300, यो 12 दर्जनको यो सिपी हो क्रय मूल्य। अब विक्रय मूल्य बराबर, अब हजुरहरूले सोच्नुहोस् त, विक्रय मूल्य बराबर ध्यान दिनुहोला, प्रत्येक स्याउलाई एकवटा स्याउको मूल्य हो 30, जम्मा हो 12 दर्जन, 12 दर्जन भनेको 144वटा, 144वटा 30को दरले बेचेको छ। एसपी बराबर हो 144 गुणे 30। किन गुणन गर्नु पर्यो? रेसियो निकालिदिनुहोस्, क्रय मूल्य र विक्रय मूल्यको रेसियो निकालिदिनुहोस्। यो 30ले यो 10 पटक, 12ले यो 12 पटक। अब हजुरले हेर्नुहोला, 10मा किनियो 12मा बेचियो। हजुरले हेर्नुहोस् न, 2 चाहिँ नाफा हो, 10मा 2 नाफा, 100मा 20 नाफा, यही हो 20% नाफा। यसरी गरिदिने, यो 2 बाई 10, यो 2 बाई 10 र इन्टु 100% गर्दा यो 20% भएन। के पुरै संसार गर्नुपर्छन्? मान्छे पुरै संसार गर्न थाल्छन्, गुणन गर्न थाल्छन्। रेसियोबाट पनि प्रतिशत नाफा अथवा नोक्सान निकाल्न सकिन्छ। क्वेसन हेर्नुहोस्, क्वेसनमा के दिएको छ? एक वर्षको लागि चक्रवृद्धि ऋण दिएको छ ब्याजदर यो आधा वर्षमा गरियो भने हाफ इयरली हो 18%, हाफ इयरली भनेको 9%, 9% एक वर्षको लागि ऋण। यदि ब्याज आधा वर्ष गर्यो भने कति बढी ब्याज तिर्नु पर्छ? यदि चाहिँ हाफ इयरली गरियो भने कति बढी ब्याज तिर्नु पर्छन्? हजुरहरूलाई थाहा छन् कति बढी ब्याज तिर्नुपर्छ? आधीमा यो 9 9 छ, दुईटा 18लाई मैले आधी आधी गरिदिएँ, छमा यो भनेको 9%, 9%, 9%, 9%। कति बढी ब्याज तिर्नु पर्छन्? 9 गुणे 9 बाई यो 100%, यति बढी ब्याज तिर्नु पर्छन् यदि हाफ इयरली गर्नुभयो भने। कतिको मूलधन हो? 20,000को। यो 20,000को यति प्रतिशत निकालिदिनुहोस्। That is your answer. यही प्रतिशत निकालिदिनुहोस्, प्रतिशत निकाल्नुहोस् त, हजुरले विचार गर्नुहोस् त।
यो प्रतिशत भनेको 1/100, प्रतिशत भनेको यो 1/100 हो। हेर्नुहोस् त, दुई जिरोले यो जम्मा चारवटा जिरो 20,000 छ, यो सबै जिरो कट। नौ गुणे नौ 81, 81 गुणे दुई कति आउँछन्? 162। यही हो 162 ब्याज बढी। हाफ इयरली गर्दा यति बढी ब्याज तिर्नुपर्छ। पाँचवटा स्याउ, हेर्नुहोस् त, पाँचवटा स्याउ, पाँचवटा स्याउ यो एप्पल हो, पाँचवटा स्याउ र प्लस यो आठवटा आँप म्याङ्गो यम, आठवटा म्याङ्गो को मूल्य बराबर दिएको छ नौवटा एप्पल प्लस यो चारवटा म्याङ्गो दिएको छ, यो दिएको छ। अब मलाई अनुपात चाहियो, आँपको मूल्य र स्याउको मूल्यको अनुपात चाहियो। अब हेर्नुहोस् त, आठ यम र यता चार यम, लेफ्ट साइडमा गर्नुहोस् त चार यम, यो आयो चार यम। अब बराबर फाइभ ए दायाँ साइडमा गर्नुहोस् त, नौ एबाट फाइभ ए घटाउनुहोस् त फोर ए, यो चार चार कट हावामा। यसै कारण यो यम बाई ए बराबर हुन्छन् एक बाई एक, एक is to एक, दुवै बराबर छ। यसै कारण यसको चाहिँ मूल्यको जुन अनुपात जुन हुन्छन् एक is to एक हुन्छन्, मतलब दुवै चाहिँ बराबर छन्, मूल्य बराबर छन्। ल क्वेसनमा के दिएको छ? 20, यता हेर्नुहोस्, 2400मा बेच्दा 20% नाफा, 20% नाफा भनेको 120% हो विक्रय मूल्य। यही 120% बराबर दिएको छ, यो 24,000 दिएको छ, 120% बराबर। अब मलाई चाहियो 25% नाफा कमाउन कतिमा बेच्नुपर्छ? 25% नाफा भनेको 125% बराबर वाट, यो तपाईँलाई सोधेको छ। निकाल्नुहोस् त 10% बराबर, 10% कसरी निकाल्ने? बाई 12 गर्दा 10% भएन, यता पनि बाई 12 गरिदिनुहोस्, मनमा नै गर्नुहोला, यो हजुरहरूलाई लेख्नु पर्दैन, एकदमै ध्यान दिनुहोला। 10% बराबर यता बाई 12, यता बाई 12, यो 2000 हो 10%। 5% बराबर सोच्नुहोस् त, 5% बराबर हो 1000। त 125% भनेको यता इन्टु 25, यता पनि इन्टु 25, 25,000 हुन्छन्। यही कहानी हो 25,000। 125% बराबर 25,000, 25,000मा बेच्दा 25% नाफा हुन्छ। यो क्वेसन हेर्नुहोस् त, एउटा झोलाभित्र दुईवटा रातो, तिनवटा हरियो र तिनवटा निलो, दुईवटा निलो, दुईवटा बल निकालेको छ। त अब हेर्नुहोस् त, 6 2 यो 4 र यो 3 7, सातवटा मध्ये दुईवटा कति तरिकाले निकाल्न सकिन्छ? यो 7 गुणे 6, यो 42 तरिकाले निकाल्न सकिन्छन्। टोटल आउटकम्स हो 42, दुई दुईवटा निकाल्दा। क्वेसनमा सोधेको छ कुनै पनि निलो नहुने सम्भावना कति हो? कुनै पनि निलो नहुने, निलो हुने सम्भावना दुईटा, निलो हुने सम्भावना हो दुई, दुई जम्मा दुई, त यही हो यो दुई बाई बयालिस, दुवै चाहिँ निलो हुने सम्भावना। यो दुईवटा मध्ये यो दुईवटा निकाल्दा दुई गुणे दुई, टोटल सम्भावना हो दुई। यही हो दुई बाई बयालिस भनेको, यो दुई बाई बयालिस भनेको एक बाई एक्काइस, यो एक बाई एक्काइस दुईवटा बल सहज रूपमा निकालिएका बलमध्ये कुनै पनि ए यो चाहिँ दुई बाई बयालिस, 2/42। त यसलाई हजुरहरूले हेर्नुहोस् के यो निलो, यसमा हजुरहरूले निलो नहुने सम्भावना, निलो हुने सम्भावना हो 2/42। त निलो नहुने सम्भावना यो 40/42। ए निलो नहुने सम्भावना हो, यता नहुने छ भने 1 माइनस 2/42। निलो हुने सम्भावना हो 2/42। क्वेसनमा सोधेको छ नहुने सम्भावना, त 1 माइनस 2/42 गरिदिनुहोस्, बराबर कति हुन्छन् हजुरहरूले हेर्नुहोस् त, यो 40/42, एउटा 20/21, यो यता के 20/21 हुनुपर्छ के मिलेन, यो निलो हो दुईवटा 20/21, यो 42, यो 2, यो 20/21, यो 20/21 देखाइएको छ। दुईवटा बल सहज रूपमा निकालिएका बलमध्ये कुनै पनि निलो नहुने सम्भावना कति हो? दुवै निलो हुने सम्भावना दुईवटा 42, यो के मैले गलत गर्दैछु? दुवै रातो हुने सम्भावना, दुवै रातो हुने सम्भावना 2, यो 3 र यो 3 गुणे 2 6 र 2 गुणे 6, 6 बाई यो के 42, 6/42 र फेरि यो 6/42। किन यो कता मैले गलत गर्दैछु हजुर? यसको आन्सर त हुनुपर्छ 1 माइनस 2/42 हुनुपर्छ। यसको आन्सर त हुनुपर्छ यो 40/42 भनेको 20/21 हुनुपर्छ यसको आन्सर। किन मिलेको छैन यो? ल यसलाई हेर्नुहोला यसमा, किनभने बलमध्ये कुनै पनि निलो नहुने सम्भावना त यति हुनुपर्छ। ल यो क्वेसनलाई हेर्नुहोला, यसमा यो हुनुपर्छ। ल यो क्वेसन हेर्नुहोस् त, तीनवटा सन्तुलित सिक्काहरूलाई उछाल्दा हैन त तीनवटा सङ्ख्या त हेर्नुहोस् त, यसको टोटल आउटकम्स कसरी बच्चामा हजुरले लेख्नु भएन, जम्मा कतिवटा हुन्छन् 3, त 2 को पावर 3 8। त हेर्नुहोस् यो चारवटा एच र चारवटा यो टी, चारवटा टी, त्यसपछि दुईवटा एच लेख्नुहोस् त, दुईवटा एच दुईवटा टी, दुईवटा एच यो दुईवटा टी, एउटा एच एउटा टी, एउटा एच एउटा टी, एउटा एच एउटा टी, एउटा एच एउटा टी। क्वेसनमा सोधेको छ बढीमा दुईवटा हेड, बढी भन्दा बढी दुईवटा हेड कुन क्यान्सल हुन्छन्? यो क्यान्सल हुन्छन्, तीनवटा हेड क्यान्सल हुन्छन्। त हेर्नुहोस् तीनवटा हेड यो क्यान्सल भयो, यसको अरू बाँकी सबै फेभरेबल आउटकम्स, यही हो 7/8। यसको ठिक आन्सर 7/8 हुन्छन्। इक्जाममा हजुरहरूले कसरी सोच्नुहोला, तिनै एच आउने सम्भावना 1/8 हो, त यो नआउने सम्भावना 1 माइनस 1/8 बराबर यो 7/8, यसरी पनि सोच्न सकिन्छन्। जुन मैले अघि सोचेको थिएँ, जुन मैले अघि प्रोबाबिलिटीको जुन क्वेसन जुन थियो मैले सोचेको थिएँ, यसलाई यसरी पनि गर्न सकिन्छ। यसरी हजुरहरूले सोच्नुहोला, यसरी सोच्न सक्नुभयो भने बुझ्नुहोस् हजुरहरूको पर्फर्मेन्स फाइनल इक्जाममा निश्चित हाई हुन्छन्। यही म तपाईँहरूबाट आशा गर्छु। त्यही आशा र त्यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद।